Good morning everyone, welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ आफ्नो बिहानदेखि भ्लग स्टार्ट गरेँ। आज चाहिँ मङ्सिर 19 गते बिहा नन्दा बहिनीको। अनि आज मङ्सिर 19 गते उसको बिहा पनि हो। अनि आज उसको बर्थडे पनि। ह्याप्पी बर्थडे बहिनी, सधैँ खुसी हुनु। अब आजको भ्लगमा के कस्तो हुन्छ म देखाउने छु। अनि यहाँ घरबाट चाहिँ मम्मी र म उता जान लागेको पार्लर, अनि बहिनी आन्टीहरू चाहिँ पनि गइसक्यो, अब ढिलो भइसक्यो।
यति कतिजना छौँ हौ? 4 5 5जना। हो, यहाँ चप्पल कुनै राति नाप्दा नाप्दा गरेर चप्पलले उ गरेर अब हामी चाहिँ सबै पार्लर भएको। यतिजना फुपू, मम्मी, म, बहिनीहरू अनि भेनाले पुऱ्याइदिनु हुँदैछ। छोरीको घर।
भदैनीको बिहामा म आएको छु मिरिकबाट धाइ धाइ।
ठुली फुपू, यता चाहिँ कान्छी, यता मम्मी। अब छोरीको बिहामा बनिनको लागि पार्लरै पुग्नु पर्ने भयो। हामी चाहिँ जाँदैछौँ the beauty home. ल ए उसको चाहिँ बाँकी, उसको चाहिँ बाँकी छ।
हजुरको चाहिँ अब नानीहरू दुईजनाको छ हौ, आमाले गर्दैछ, मैले यहाँ गर्दैछ अनि तिमीहरूको
म चाहिँ रेडी भएँ। फाइनल लुक बल्नु भयो त मम्मी त। अनि
यहाँ मेरो बनेकै छैन नि त।
मम्मी र म है।
एकछिन उठ्यो, एकछिन।
फाइनल लुक कस्तो देखेको छ गाइस? राम्रो देखेको छ परी। हामी चाहिँ यहाँनिर पार्टी प्यालेसमा आइसक्यौँ। मेरो मामाको छोरी, हेलो, जेठा मामाको छोरी ऊ चाहिँ। अनि उसको मम्मी पनि लिम्बुनी हो नि त। उसको मम्मी पनि लिम्बुनी, अनि म भाउजू पनि लिम्बुनी। यो चाहिँ आदर्श पार्टी प्यालेस। ल, यो चाहिँ हाम्रो बेहुला बेहुली राख्ने ठाउँ। फुपूको बिहामा यस्तो मस्त निन्द्रा लागेछ।
बेहुलाको छुनु हुँदैन, हात पछा हात मात्रै हो त्यसो।
हेलो मेरो साथीहरू, म छोराको त हालत छ त अनि। दिवराज उसलाई रमाइलो छ। हेलो भाइहरू, ठिक छ? जन्तीबाट आएको अरे क्या उहाँ भाइहरू चाहिँ। यो भ्लग हेर्नु ल, ल सब्सक्राइब पनि गर्नु ल।
दीक्षानाम्नि कन्यादान कर्मणि खोल्दिनँ अनि
ल आउँछौँ हामी, भेटौँला अहिले। फकाउँदै ल्याउनु त्यहाँ। रुमालहरू बोकेको छ, मम्मी सोध्नेछ। रुमाल छ, रुमाल टिस्यु लिएर मम्मी, टिस्यु लिएर आउनु अरे, टिस्यु ल्याइदिनु, रुमाल छैन अरे। दिदी अरू छैन।
ए भन न, तिम्रो साथीहरूलाई भन न, कस्तो फिल भयो? शुभ विवाह सुसम्पन्न
सबै थकित अवस्थामा।
लेखाइसकेर अनि जुत्ता लुकाए बापत
छ्या
भनिदेऊ न।
कति नि दिएन लोभीले।
दिन्न क्या है
क्युआर पठाउँछु भने, क्युआर पठाउँछु भने क्युआर हालिदिनु भनेको छ, दिनु भएन।
हो र?
3000 कति मात्रै थियो, त्यो पनि मेरो साइड साइड झुलेर आयो पछाडि।
अब त्यसो भए भेना नभन्नु, क्युआर भेना भन्नु है, क्युआर भेना भन्नु है।
क्युआर हाल्ने हो, क्युआर भने म्यासेन्जरमा अब
मैले आँटेको दिएको क्युआर भेना भन्नु, भेना मात्रै नभन्नु।
हालिदिनु भन्नुभएको छ क्युआर, म क्युआरै हालिदिन्छु भरे।
ल
राम्रो नि होइन भेना, सेभिङ हुन्छ, सेभिङ पनि हुन्छ।
सही हो, सेपरेट सेपरेट पनि हुन्छ अनि
आँटेको अब